आज हामी एउटा भाइरल भिडियोको कुरा गर्दैछौँ जसले नेपालको राजनीतिमा ठूलै तरङ्ग ल्याएको छ। दाबी के छ भने रवि लामिछाने र बालेन शाह बीच एउटा गोप्य गठबन्धन भएको छ जसले देशको राजनीति नै बदल्न सक्छ। तर के यो साँच्चै हो त? आउनुहोस्, यसको भित्र पसेर हेरौँ। त्यो भाइरल भिडियोको सुरुवात नै यही नाटकीय दाबीबाट हुन्छ। सम्पूर्ण राष्ट्रले पर्खिरहेको गठबन्धन भएको छ। यो एउटै वाक्यले एउटा ठूलो राजनीतिक परिवर्तनको संकेत गर्छ, होइन त? भिडियोको दाबी अनुसार यो कुनै सामान्य सहमति होइन, यो त एउटा राजनीतिक लहर हो जसले देशमा राजनीतिक भूकम्प नै ल्याइदिएको छ, जहाँ दुई ठूला हस्तीहरू बिहानै एक भएका छन् रे। यो सम्झौतालाई अझै विश्वसनीय बनाउन खोजिएको छ, समय नै तोकेर बिहानको 4:15 बजे। यसले के देखाउन खोज्छ भने यो कुनै सामान्य भेटघाट थिएन, बरु पर्दा पछाडि भएको एउटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रम थियो। त्यसो भए यो कथित सम्झौतामा आखिर छ तरिके? भिडियोका अनुसार यो 7 बुँदे सहमतिमा आधारित छ। ल, अब ती बुँदाहरू के के रहेछन् हेरौँ है त।
अब यो सम्झौताको खाकालाई अलि नजिकबाट हेरौँ न, यो निकै विस्तृत देखिन्छ है। पहिलो बुँदामा नै भ्रष्टाचार विरुद्धको आन्दोलनलाई प्राथमिकता दिने कुरा छ। अनि पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै, चुनाव चिन्ह पनि घन्टी नै रहने भनिएको छ। सबैभन्दा चाखलाग्दो त नेतृत्वको कुरा हो। रवि लामिछाने पार्टी अध्यक्ष र बालेन शाह चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार। यो त ठुलै कुरा हो। अनि नयाँ संगठन बनाएर युवा र विज्ञलाई जोड्ने र अरूलाई पनि गठबन्धनमा आउन आह्वान गर्ने योजना पनि रहेछ।
भिडियोले यो गठबन्धनलाई केवल दुई नेताको मिलन मात्रै भनेको छैन, बरु उनीहरूलाई परिवर्तनका महानायकको रूपमा प्रस्तुत गरेको छ जसले देशको भविष्य नै बदल्न सक्छन् भन्ने दाबी छ। भिडियोले दुवै नेताको भूमिका पनि स्पष्ट पारेको छ। एकातिर रवि लामिछाने, जसलाई पार्टीको त्यागी र वैचारिक नेता यहाँसम्म कि भीष्म पितामहसँग तुलना गरिएको छ, र अर्कोतिर बालेन शाह, भावी प्रधानमन्त्री, जसले योजनाहरू कार्यान्वयन गर्नेछन्। एकजना सिद्धान्त, अर्को चाहिँ कार्यान्वयनकर्ता।
यो गठबन्धनको एउटै मुख्य निशाना देखाइएको छ, त्यो हो भ्रष्टाचार। भिडियोका अनुसार उनीहरूको लडाईँ कुनै व्यक्ति वा पार्टीसँग होइन, सिधै भ्रष्टाचारसँग हो।
यहाँ त लडाईँको मैदान नै देखाइएको छ। एकातिर छ पुरानो भ्रष्ट राजनीतिक प्रणाली र अर्कोतिर सुशासन र युवा शक्तिको प्रतिनिधित्व गर्ने यो नयाँ गठबन्धन। भिडियोले यसलाई असल र खराब बीचको लडाईँ जस्तै गरी प्रस्तुत गरेको छ।
उनीहरूको लक्ष्य चुनाव जित्नु मात्रै होइन, त्योभन्दा पनि ठूलो छ। भिडियोको दाबी के छ भने उनीहरूको अन्तिम उद्देश्य शून्य भ्रष्टाचार कायम गर्नु र पुराना सबै भ्रष्टाचारका फाइलहरू खोलेर नेताहरूलाई जवाफदेही बनाउनु हो।
तर यस्तो ठूलो परिवर्तनको घोषणापछि के पुरानो सत्ता र शक्ति चुप्प लागेर बस्ला त? भिडियोले चेतावनी दिन्छ कि यो यात्रा त्यति सजिलो पक्कै हुने छैन।
त्यसो भए उनीहरूले कस्ता खतराहरूको सामना गर्नु पर्ला त? भिडियोका अनुसार यो गठबन्धनलाई असफल पार्न अनेकौं षड्यन्त्रहरू हुन सक्छन्।
भिडियोले केही गम्भीर खतराहरू पनि औँल्याएको छ। कानुनी झमेलादेखि जेलसम्मको कुरा, विदेशी शक्तिको हस्तक्षेप अनि नक्कली भिडियो बनाएर चरित्र हत्या गर्ने प्रयाससम्म। बङ्गलादेशको घटना जस्तै अप्रिय केही हुन सक्ने संकेत पनि गरिएको छ, जसले यो लडाईँ कति खतरनाक हुन सक्छ भन्ने देखाउँछ।
तर यी सबै खतराका बावजुद भिडियोको तर्क के छ भने यो आन्दोलन अब व्यक्तिमा सीमित छैन। रवि लामिछाने अब एक व्यक्ति नभएर एक सिद्धान्त बनिसकेका छन्। एक यस्तो विचार जुन हरेक नागरिकको दिमागमा छ रे र जसलाई हराउन असम्भव छ रे।
र अन्त्यमा यो भिडियोले एउटा ठूलो प्रश्न खडा गर्छ। के यो गठबन्धनले साँच्ची नेपाललाई नयाँ अध्यायमा लैजान्छ? के यो क्रान्ति हो वा केवल एउटा सनसनीपूर्ण हल्ला? भिडियोको निष्कर्ष यही छ, आउँदो चुनाव केवल मतपत्र खसाल्ने प्रक्रिया मात्र हुने छैन, यो यथास्थिति विरुद्धको विद्रोहमा जनताले दिने अन्तिम फैसला हुनेछ।
यो भिडियोले परिवर्तनको एउटा शक्तिशाली कथा त बन्छ, तर प्रश्न उही रहन्छ कि यो साँच्चै नेपाली राजनीतिको नयाँ युगको सुरुवात हो वा केवल सामाजिक सञ्जालमा फैलिएको एउटा सनसनीपूर्ण हल्ला मात्र? यसको जवाब त सायद समयले नै देला।